बुटवलदेखि काठमाडौँसम्म कब्जा गर्ने विष्णु पौडेल जस्ता हजारौं हुकुमवासीहरूलाई कारबाहीको दायरामा ल्याउनै पर्छ। तर नवजात शिशु च्यापेका खास सुकुम्बासी अशक्त महिला र बाल बालिकाहरूको उठीवास नलगाऊ। बिचौलिया माफिया तस्कर र बलात्कारीहरूलाई टुडीखेलमै झुन्ड्याऊ, तर भरिया र मजदुरी गर्ने श्रमजीवीहरूको झोपडीमा आगो नझोस। देशलाई सुन्दर र समृद्ध बनाऊ, तर गरिबलाई मात्रै ननिचोर। सहरलाई सफा पारेर रङ्गी चङ्गी नै बनाऊ, तर त्यही सहरमा विपन्नहरूले देखेका सुन्दर सपनाहरूमाथि पटक पटक बलात्कार नगर। सम्पन्नशाली वर्गलाई अनेकन सुखको भकारी थुपार, तर ओ शासक प्रशासकहरू हो, निमुखा दुर्जन र सुकुम्बासीहरूको घाँटी नच्याप। हरेक बस्तीलाई व्यवस्थित र वैज्ञानिक बनाऊ, तर झुपडीहरू नै विकास र सुन्दरताका दाग हुन् भनेर ती झुप्राहरूमाथि नै पटक पटक बुलडोजर नचलाऊ। धन थुपार्न छोराछोरीलाई युरोप अमेरिका पठाएर कैयौँ तोलाको सुनमा सजिँदै राज्यको सम्पत्ति हडप्न खोज्ने पापीहरूलाई कारबाहीको दायरामा ल्याउनै पर्छ। तर अशक्त वृद्ध र सहाराविहीन बाआमाको सामान्य ओक्तो मुलोको जो गर्न नसकेका चमेली र नानी मैयाहरूले यही देशमै सुरक्षित रूपमा घाँसबास र कपासको ग्यारेन्टी पाउनै पर्छ। आमूल परिवर्तन र निष्पक्षताको वाहक यस प्राणमञ्च मिडियामा आदरणीय दिग्गज एवं प्रिय दर्शक महानुभावहरूमा न्यानो अभिवादन। परिवर्तनको हुटुटी बोकेका तमाम दर्शकहरूलाई हाम्रो यस प्राणमञ्च मिडिया नपाउँदा हामी निकै हर्षित छौँ। आजको यस भिडियो सामग्रीमा हामीले बालेन सरकारले सुकुम्बासी बस्तीमाथि चलाएको डोजर र त्यसले उत्पन्न गरेका बहुआयामिक समस्या एवं दिगो समाधानका विषयमा संक्षिप्त सम्पादकीय रिपोर्ट पेश गर्ने प्रयत्न गरेका छौँ। सम्पादकीय विचार तपाईँहरूलाई कस्तो लाग्छ? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। सँगसँगै हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहुनको निम्ति विनम्र अनुरोध छ। कैयौँ सहरका सुकुम्बासी बस्तीमा राज्यले डोजर र आतङ्क मचाइरहँदा चर्को खडेरको तातो हावामा थातबासको उठीबासका निकै कारुणिक चित्कारहरू तपाईँ हाम्रो मोबाइल र टिभी स्क्रिनहरूमा छ्यापछ्याप्ती आइरहेका छन्। दुधे बच्चा च्यापेर सुरक्षित बासको भिख मागिरहेका कैयौँ एकल र निमुखा एवं बेसहारा महिलाहरू, वृद्ध तथा अपाङ्गमाथि लचार पचार सहितका संवेदनशील फुटेजहरूले हर कसैको मन चसक्क भिज्छ होला नै। अबोध बालबालिकाका क्रन्दनलाई बुटले कुल्चेर धुलोको मुस्लोमा उडाइरहेको लथालिङ्ग र भताभुङ्ग भएका झुपडीहरूको दृश्यले तपाईँ हाम्रो समाज पुनः द्वन्द्वमा फस्न सक्ने भय उत्पन्न गराएको छ। खास सुकुम्बासीको बसोबास गरेकै अवस्थामा पहिचान गर्न बालेन सरकारले किन त्यस्तो प्रकारको मिति छुट्याउन सकेन? के राज्यसँग सक्कली र नक्कली सुकुम्बासी छुट्याउने मेकानिजम र मेन पावर नभएकै हो त? आज अधिकांश मानिसहरू बालेन सरकारको शासकीय शैलीप्रति निकै सशङ्कित, आक्रोशित र त्रसित भएको देखिन्छ। अधिकांश बस्तीहरूलाई खाली गर्नको निम्ति माइकिङ, चेतावनी र बल प्रयोगसम्मका कार्यहरू गरिराखेको छ र यो सँगै वास्तविक सुकुम्बासीहरूको भविष्य के हुने हो भन्ने बहस देशव्यापी रूपमा पक्ष र विपक्षमा तातिरहेको छ। कैयौँ सुकुम्बासीहरू आफ्ना जिटीगुन्टा कसेर अनिश्चित गन्तव्य तय गरेका कैयौँ दृश्यहरू पनि हामीले देखिरहेका छौँ। यसको मतलब सुकुम्बासी क्षेत्रमा सबै सक्कली सुकुम्बासी छन् भन्ने हाम्रो धारणा भने पटक्कै होइन। बेसहारालाई भजाएर उनको तथाकथित मुक्ति र न्यायको कुरा गर्ने र अन्तत उनीहरूको उठीबास लगाउने नक्कली सुकुम्बासीहरूलाई राज्यले क्षतिपूर्ति नै गराएर भए पनि कानुनी कारबाहीको दायरामा ल्याउनै पर्छ। किनकि आज देशभर भूमिहीन एवं सुकुम्बासीको नाम बजाउँदै उनीहरूबाट हप्ता असुल्ने र अनावश्यक लालच देखाउने काम पनि विभिन्न राजनीतिक पार्टीको कलेवरमा यिनै भूमाफिया क्षेत्रका गुण्डाहरूले नै चलाइराखेका थिए। चमेलीको बोलिदिने कोही छैन भन्ने गरिबीको पक्षमा गीत गाएर महानगरमा सत्तासीन भएका मेयर बालेन्द्र शाहले अहिले प्रधानमन्त्री बनिसकेपछि पनि उनको सत्ताको युटर्न 90 डिग्रीकै फन्को मारिरहेको छ। त्यही कुरा महानगरको मेयरको रूपमा पनि कायम थियो। सडकपेटी अतिक्रमणकारी, फुटपाथ व्यवसायी तथा सुकुम्बासी बस्तीमाथि सत्ता पक्षबाट भइरहेको तीव्र दमनलाई एकथरीले सहर सरसफाई हुन्छ र कानुनको कार्यान्वयन गर्नुपर्छ भनेर भनिरहेका छन्। उनीहरूको तर्क छ, वर्षौंदेखि भोटको राजनीतिले थाती राखेको समस्या अहिले 2-3 दिनमै चौपट हुँदैछ।
अर्को थरीको सवाल छ, सुकुम्बासी भन्दा बढी हुकुमबासी उत्पादन गर्ने राज्यले वास्तविक पीडितको पहिचान किन गर्न सकेको छैन? किन वर्षौंसम्म सङ्कलन र व्यवस्थापनको काम अधुरै रह्यो? अहिले पनि काठमाडौँ सहित जसरी माथि उल्लेखित क्षेत्र एवं देशभरका सुकुम्बासीहरूलाई अतिक्रमणकारी भनेर उठीबास गराउन खोजिएको छ, यो कम्तीमा लोकतान्त्रिक र मानवीय मूल्य मान्यतामा आधारित हुनुपर्दछ भन्ने हाम्रो स्पष्ट धारणा हो, न कि आतताई र बर्बर दमनचक्र र लुटपाटको घृणित श्रृङ्खला। अर्का थरी छन् उनीहरूको सही लगत सङ्कलन गरी उचित व्यवस्थापनको विकल्पसहित स्थानान्तरण गर्नुको साथै र अनपेक्षित रूपमा राज्यले किन दमन चलाइराखेको छ? यस्तो प्रकारको दमन हामी स्वीकार गर्न तयार छैनौँ र बरु उनीहरूको पक्षमा हामी हरेक प्रकारको जोखिम मोल्न तयार छौँ भन्ने तब्का पनि छ। भोट ब्याङ्कको रूपमा दशकौँदेखि आफूहरूमाथि गरिरहेको आश्वासनको व्यापार र सपनाको लुट एक्लै एक्लै हेरिरहन र सहन विवश वास्तविक सुकुम्बासीहरू त हुने नै भइहाले। नेपालको भूमिहीन श्रमजीवी र सुकुम्बासीका दशकौँदेखिका प्रश्न केवल जमिनको स्वामित्वसँग जोडिएको मुद्दा मात्रै कदापि होइन, बरु यो त राज्य सत्ताको प्राथमिकता, विकासको मोडल र राजनैतिक नैतिकताको परीक्षण गर्ने ऐना पनि हो। पुराना राजनीतिक पार्टीहरू, त्यो पनि दर्जनौं पटकसम्म नेतृत्व गरेका कम्युनिस्ट पार्टीको सरकारले नसक्नु निकै दुःखको विषय हो, जबकि बागमती र विष्णुमती लगायतका नदीहरूमा बग्ने दिशा पिसाबको ढलभन्दा बढ्ता गनाएको हो त सुकुम्बासी बस्ती। अब के हामीसँग सुकुम्बासी हटाउने बाहेक अन्य कुनै पनि एजेन्डा बाँकी रहेका छैनन्? प्रश्नहरू गम्भीर बनेर उभिरहेछन्, जबकि बालेन शाहले सार्वजनिक गरेको शासकीय सुधारका 100 बुँदे कार्यसूचीमा पनि सुकुम्बासी समस्या समाधान गर्ने मार्गचित्र स्पष्ट उल्लेख गरेका छन्। सरकारले त्यही रोडम्याप अनुसार 90 दिनभित्र सुकुम्बासीहरूको लगत सङ्कलन गर्ने परिपत्र पनि गरिसकेको छ। उता झापाका सुकुम्बासी बस्तीमा पुगेर बालेनले चुनावताका कुनै पनि सुकुम्बासीको उठीबासको पक्षमा आफू नभएको भन्ने गुलियो बाचा गरेका थिए। पार्टी सभापति रवि लामिछाने अन्य निर्वाचित सांसदहरू पनि चुनावी अभियानमा सबैभन्दा पहिले सुकुम्बासी समाधानमा आफूहरू लाग्ने जिकिर गर्दै कथम कदाचित डोजर चलिहाले पनि आफूहरू सबैभन्दा पहिले छाती थाप्न आउने प्रतिबद्धताहरू बाँडिरहेका थिए। हिजो आज छातीमा डोजर चढाउने कसम खाने तत्कालीन नेताहरू गम्भीर बिरामी भएर कोमामा उपचाररत छन् वा नजरबन्दमा छन्। देशभर भइरहेको यति विघ्न दमन र उठीवासहरूमा उनीहरूको कुनै उपस्थिति देखिँदैन। संवेदनशील मुद्दा उप न मन्त्री परिषदमा छलफल गरिएको छ र निर्णय भएको छ, न त रासोपाको पार्टी पङ्क्तिमा नै कुनै संस्थागत छलफल र निर्णय नै भएको छ। हाम्रो अपिल मात्र के हो भने देशका सयौं समस्या छन्, त्यो हरेक तब्कासँग जोडिएर बल्झिरहेका पनि छन्, तर सुकुम्बासी समस्या समाधान र प्रमुख समस्या यो मात्रै देखिनु भनेको राज्यले गरिब निमुखा र श्रमजीवीहरूप्रति देखाएको अपमान र घृणाको कटु निरन्तरता नै हो भन्दा अत्युक्ति हुँदैन। आज अमेरिका, युरोप, अफ्रिका, मध्यपूर्वका धेरै महत्त्वपूर्ण सहरहरूमा पनि भूमिहीन एवं सुकुम्बासीहरू छन्। त्यहाँ पनि सरकारले उनीहरूको दीर्घकालीन समस्याको समाधान गर्न सकिरहेको छैन। महँगा सहरहरूमा गरिबहरू पस्नै पाइँदैन भन्नु मानवता विरुद्धको अपराध पनि ठहर्न सक्छ। यसको मतलब नेपालको सुकुम्बासी समस्या समाधान गर्नु हुँदैन भन्ने कदापि होइन, तर ताजा जनादेशबाट बनेको सरकारले एक महिना नपुग्दै 24 घण्टाको अल्टिमेटम दिएर उनीहरूलाई हठात उठीबास लगाउन खोज्नु भनेको गम्भीर मानवाधिकारको उल्लङ्घन पक्कै हो। नेपालभर कतै पनि जग्गा जमिन नभएका र आय आर्जनको कुनै भरपर्दो बाटो नभएका व्यक्ति वा परिवारलाई राज्यले वासस्थान उपलब्ध गराउनु पर्दछ। संविधानले ग्यारेन्टी गरेका हक पाउनुपर्ने नेपाली नागरिकको मौलिक अधिकार पनि हो। संविधानले मौलिक हक अन्तर्गत नै धारा 37 मा प्रत्येक नागरिकलाई उपयुक्त आवासको व्यवस्था हुनेछ भनेर उल्लेख गरेको छ। बमोजिम बाहेक कुनै पनि नागरिकलाई निजको स्वामित्वमा रहेको वासस्थानबाट हटाइने वा अतिक्रमित गरिने छैन भनेर संविधानमै लेखिएको छ। यसरी हेर्दा लोकतान्त्रिक राज्यको नजरमा विपन्न र निमुखा नागरिकहरूको हक अधिकार र स्वाभिमान सम्पन्न वा ओहदामा बस्ने शक्तिशाली मानिसको भन्दा कम हुन्न, बरु उनीहरूप्रति राज्यको जिम्मेवारी अरूप्रति भन्दा बढी हुनुपर्दछ। निमुखाहरूको स्वाभिमान र हकको रक्षा राज्यको सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी पनि हो। विभिन्न आँकडाहरू हेर्दा नेपालमा भूमिहीन तथा सुकुम्बासीको सङ्ख्या 40 लाखसम्म भएको देखिन्छ। यसपछि दशकौंसम्मका बसाइसराई, द्वन्द्व र अव्यवस्थित सहरीकरणले नयाँ सुकुम्बासी बस्तीहरू जन्मिरहे। राज्यले कहिले आयोग बनायो, कहिले खारेज गर्यो, तर दिगो समाधानको वस्तुवादी विकल्प कहिल्यै दिन सकेन। यसबीचमा 2051 सालमा एमालेबाट बनेको मनमोहन अधिकारीको एकल सरकारले सुकुम्बासीको पक्षमा धेरै काम गर्न खोजेको देखिन्थ्यो। उसले सुकुम्बासीहरूलाई जग्गा वितरण र व्यवस्थापनको क्षेत्रमा व्यापक ढङ्गले 9 महिनासम्म काम गरेको देखिन्छ। यद्यपि सो अल्पमतको सरकार ढलेसँगै त्यस यताका मितिदेखि आजसम्म वस्तुवादी ढङ्गले भूमिहीन सुकुम्बासी एवं श्रमजीवी मजदुरहरूको पक्षमा वस्तुगत निर्णय भएर काम अगाडि बढ्न खोजेको देखिँदैन। 2065 सालमा माओवादी नेतृत्वको सरकारले यो संवेदनशील समस्या समाधानमा चासो राखे पनि काङ्ग्रेस एमालेका हुकुमबासी रवैयाका कारण सफल हुन सकेन। जेनजीकै बलमा बनेको बालन सरकारले अब निर्मम बल प्रयोग गरेर कसरी सल्टाउला भन्ने सबैको चासो छ, किनकि महानगरको मेयरमा निर्वाचित भएदेखि नै उनी कबाड व्यवसायी, ठेलागाडा, फुटपाथ तथा सुकुम्बासीहरू सहितको हजारौं निर्धनहरूको उठीबास लगाएको तितो अनुभव छ। यसो भनौँ, सङ्घीय राजधानीमा गरिब र निमुखा तथा अनपढहरूले कुनै भविष्य देख्नु बेकार छ। यहाँ धनवाला, सुनवाला, धन्दावाला र फन्डावाला मात्रै बस्ने हो भन्ने कुरूप सन्देश दिन खोजिनु कदापि पनि ठिक हुनेवाला छैन। सबैभन्दा ठुलो प्रश्न यो हो कि वैकल्पिक बसोबासको विकल्प बिना बस्ती भत्काउनु न्याय हो कि राज्यको अनेकौं विफलताहरू ढाक्ने प्रयास मात्रै हो? कानुनी रूपमा सार्वजनिक जग्गा अतिक्रमण गराउनु राज्यको कर्तव्य हो, तर लोकतान्त्रिक राज्यको कर्तव्य त्यतिमा मात्र सीमित हुँदैन। मानव अधिकारको रक्षा पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। जब राज्यले पुनर्वासको सुनिश्चितता नगरी डोजर चलाउँछ, त्यो केवल संरचना भत्काउने काम मात्र नभएर नागरिकको बाँच्न पाउने अधिकारमाथिको हनन पनि हुन्छ। हरेक सहर बजारमा गरिब, निमुखा, भूमिहीन तथा सुकुम्बासीलाई सौन्दर्यको बाधक मान्ने सामन्ती एवं सम्भ्रान्त वर्गीय कुदृष्टि फेरिएन भने यो सरकारलाई भोट दिएका जनता पुरपुरो ठोक्दै पछुताउनु सिवाय अरू केही हुने छैन। यो कुरालाई शासकले राम्रोसँग मनन गरौँ। अब सुकुम्बासी एवं भूमिहीनहरूको समस्या यो कुनै पार्टीको राजनीतिक भोट ब्याङ्क नभएर दूरगामी समाधानको नैतिक परीक्षामा परिणत हुनुपर्दछ, किनकि सुकुम्बासी मुद्दा नेपालमा सधैँ चुनावी भाषणको केन्द्रमा रहने र कार्यान्वयनको तहमा सधैँ ओझेलमा पार्ने गरिएको दुरावस्था छ। गरिब, भूमिहीन र श्रमजीवी वर्गलाई भावनात्मक रूपमा प्रयोग गर्न सजिलो त होला, तर दीर्घकालीन समाधान ल्याउनु राजनीतिक रूपमा जोखिमपूर्ण हुन्छ। स्पष्ट लगत बन्यो भने नक्कली दाबी गर्नेहरूको ठाउँ सानो हुन्छ। भूमाफियाको खेल रोक्ने बित्तिकै साँचो अर्थमा राज्यले वैज्ञानिक समाधान गर्न पनि धेरै सहज हुनेछ र वास्तविक सुकुम्बासीहरूले न्याय पनि प्राप्त गर्नेछन्। के हो त सुकुम्बासीको वास्तविक निकास? सबैभन्दा पहिले वास्तविक सुकुम्बासीको पहिचान गरी राष्ट्रिय स्तरमा उनीहरूको डिजिटल एवं पारदर्शी लगत सङ्कलन गर्न अनिवार्य छ। दोस्रो, योजनाबद्ध रूपमा पुनर्वास गरी सहरभित्र वा नजिकै सस्तो आवास, आधारभूत सेवासहित बिना विकल्प कुनै पनि बस्ती हटाउने कार्य रोक्नुपर्दछ। तेस्रो, भूमि उपयोग नीतिमा कडाइ र भूमाफियामाथि कठोर कारवाही आवश्यकता छ। चौथो, बसोबाससँगै रोजगारी र सिप विकासमा जोड्नुपर्छ, किनकि जमिन मात्रै समाधान होइन वा छानो मात्रै उनीहरूको निकास होइन, जीवनयापन पनि मुख्य कुरा हो। साथै सुकुम्बासी समुदायको पनि यसमा कैयौँ जिम्मेवारीहरू छन्। सुकुम्बासीहरूको वास्तविकता कायम राख्ने, सार्वजनिक सम्पत्तिको सम्मान गर्ने र पुनर्वास प्रक्रियामा सहकार्य गर्ने, यी विषयमा पनि खास सुकुम्बासीहरूले ध्यान दिन जरुरी छ। अधिकार र कर्तव्य सँगसँगै हिँड्दा मात्र दिगो समाधान निकाल्न सकिन्छ। यसपटक बालेनले बल प्रयोग गरेरै भए पनि बस्ती हटाउन खोजेको देखिन्छ। तर वास्तविक सुकुम्बासीको उचित व्यवस्थापन गरियोस्। राज्यले हुकुमबासी बनेर खुँडा भाला र तरबार लिएर उत्रने गुण्डाहरूलाई समयमै चनाखो बनी तह लगाउन सक्नुपर्दछ। थातबास उठ्ने पीडा र आक्रोशसहित प्रतिवादमा उत्रने त्यहाँका स्थानीयहरूलाई संयमित भएर मानवीय व्यवहार राज्यको हरेक तहले प्रदर्शन गर्नुपर्दछ। हुकुमवासीहरू भने आफै आफ्ना झिटीझाम्टा उठाएर हिँडे भइहाल्यो। त्यहाँ भू माफियाको चङ्गुलमा परेका कैयौँ गरिबहरू छन्, बालक छन्, वृद्ध छन्, अशक्त छन्, सुत्केरी पनि छन्। यो देशमा एक चिम्टी पनि आफ्नो जग्गा नभएका भूमिहीन सुकुम्बासीको एकतर्फी उठीबास लखाउने हो भने बालेन सरकारको आयु पनि धेरै लामो हुनेवाला छैन, किनकि सर्वहाराहरूको जति शक्तिशाली तागत अन्य कुनै वर्गसँग हुँदैन। अन्तमा हामी जोरदारका साथ भन्न चाहन्छौँ, यो देशमा विष्णु पौडेल र बालकृष्ण खाँड जस्ता हुकुमवासीहरूलाई कारबाहीको दायरामा ल्याउनै पर्छ र एक चिम्टी माटो नभएका एकल महिला, दलित, उपेक्षित, दलित परिवारहरूले न्याय पाउनै पर्छ। ब्याङ्कमा एकाध करोड धन थुपारेका छोराछोरीलाई युरोप र अमेरिका धन कमाउन पठाएर 4-6 तोलाको सुनको लकेट झुन्ड्याएर सुकुम्बासीको नाममा राज्यको सम्पत्ति हडप्न खोज्ने पापीहरूलाई पनि कारबाहीको दायरामा ल्याउनै पर्छ। तर काखमा नवजात शिशु च्यापेका र वृद्ध बाआमाको सामान्य उक्त मुलोको जोहो गर्न नसकेका चमेली र राममायाहरूको गाँसबास र कपासको ग्यारेन्टी हुनैपर्छ। अन्यथा डोजरले बस्ती हटाउन त सक्ला, तर समस्या हटाउन सक्दैन। बरु गलत तरिकाले प्रयोग गरियो भने असन्तोष, अन्याय र विभाजनलाई अझ गहिरो बनाउँछ। विकासलाई मानवताभन्दा माथि राख्ने हो भने भोलिको इतिहासले त्यसलाई प्रगति होइन, निर्दयताको कालखण्ड भनेर कालो इतिहास लेख्नेछ। यसबाट बालेन सरकार र सम्बद्ध सरकारवालाहरूले समयमै ध्यान खिचुन् कि हामी सहर सुन्दर बनाउँदैछौँ कि असभ्य र कुरूप समाज बनाउँदैछौँ। यसमा तपाईँ हामी सबैको चासो जान जरुरी छ। धन्यवाद।